दर्शकवृन्द नमस्कार, म अर्जुन तामाङ, टुरिज्म विशेषमा तपाईँलाई स्वागत छ। आजको टुरिज्म विशेषमा आज हामी एकजना व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। विशेष गरी नेपालको पर्यटन क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नुभएका व्यक्तित्वहरूको विषयमा, त्यो पनि नेपालको ट्रेकिङ क्षेत्रमा आफूलाई अब्बल रूपमा साबित गरिसक्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ। त्यसमध्ये अर्का अब्बल व्यक्तित्व हो काले शेर्पा। उहाँ सोलुखुम्बुमा जन्मिनु भएको हो। उहाँ ट्रेकिङ क्षेत्रमा गाइडमा विशेष दखल राख्नुहुन्छ। उहाँको पृष्ठभूमिहरू लामो छ। उहाँको अध्ययन, उहाँले गरेका अनुभवहरू लगायतका विषयवस्तुहरू हामी पछि कोट्याउनेछौँ। तर अहिले उहाँ सम्बद्ध टिगान भनेको ट्रेकिङ गाइडहरूको साझा संस्था, यस संस्थामा उहाँ कोषाध्यक्ष हुनुहुन्छ र उहाँले खेलेको भूमिका र अहिले नेपाल सरकारले पर्यटन ऐन सार्वजनिक गर्दैछ, यसमा टिगानले कस्ता विषयवस्तुहरू समावेश गर्नका लागि पहल र ती मुद्दाहरू उठाइरहेको छ भन्ने विषयवस्तुमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ काले शेर्पा। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार तपाईँहरूलाई। एकदमै बसिरहेको छु। कोभिड-19ले थोरै अब प्रभाव त पारेको छ, तर पनि बाँचिरहेको छु।
जस्तो अहिले हरेक पर्यटन व्यवसायीहरूको कार्यालयहरू बन्द छ, सबै घर घरमा बसिरहेको छ। अब के गर्ने भन्ने विकल्प छ। यद्यपि यति बेला सरकारले पर्यटन ऐन सार्वजनिक गर्ने तयारी गरिरहेको छ। यसमा ट्रेकिङ गाइडहरूको भविष्य र उहाँहरूको भविष्यलाई अझ समृद्ध बनाउनको लागि कस्तो खालको एजेन्डाहरू त्यो ऐनमा समावेश होस् भन्ने चाहनुहुन्छ?
धन्यवाद। नयाँ पर्यटन ऐन 2077 सरकारले परिवर्तन गर्न खोजिरहेछ, यसमा हेरफेर गर्न खोजिरहेछ। यी हेरफेर गर्दाखेरि पनि अब जसरी अगाडिको यो जुन पुरातन तरिकाले चलाएको पर्यटन छ, यो पुरातन विधिबाट चलाएको पर्यटनलाई कसरी नयाँ धारबाट चलाउने यो सरकारले सोच्नु अति आवश्यक छ। र हामी ट्रेकिङ गाइड एसोसिएसन अफ नेपालले यी विविध कुराहरूमा चाहिँ हामी झकझकाउन खोजिरहेछौँ। र अब ट्रेकिङ गाइड भन्ने बित्तिकै ट्रेकिङ क्षेत्रमा लाग्ने मजदुर भएको हुनाले सम्भवतः मजदुरको कुरा नसुन्ला सरकारले, तर पनि हामीले आफ्नो पेसाको सुरक्षाको हक हितको लागि र सुरक्षाको लागि थोरै भए पनि दुई चारवटा कुरालाई चाहिँ संस्थागत गर्ने हाम्रो लक्ष्य छ। र यो पर्यटन ऐन 2077मा हामीले गर्न खोजेको कुरा भनेको अनिवार्य गाइड, त्यसमा माथि पनि 2500 मिटरदेखि नै अनिवार्य गाइड गर्नुपर्छ भन्ने एउटा माग, हाम्रो मुख्य माग भनेको नि त्यो हो। र यो माग किन यो माग राखियो त भन्ने कुरामा चाहिँ अब हामीले त्यसको त अब सरकारलाई त एउटा दिनु पऱ्यो नि त, हामीले पनि एउटा किन चाहिँ 2500 मिटरभन्दा माथि यो माग राख्नुपर्छ भन्ने कुरामा चाहिँ 2500 मिटरदेखि माथि नेपालका विभिन्न क्षेत्रहरूमा घना जङ्गल छ। त्यो घना जङ्गलको कारणले गर्दा पर्यटन हराउने सम्भावना छ।
अर्को विगतमा पनि पर्यटकहरू हराइरहेको अवस्था छ, किनकि तपाईँको गाइड नहुँदाखेरि त्यो समस्या देखियो र त्यो घटना दोहोरिनु हुन्न भन्ने तपाईँहरूको मागलाई पनि सम्बोधन गरिनुपर्छ।
एकदमै तपाईँको त्यो एउटा पाटो त्यो भयो। विगतको कुराहरू भइहाल्यो, ती विगतमा धेरै अब म्याक्सिमम् पर्यटकहरू हराउने चान्सेस चाहिँ तपाईँको 2500 मिटरभन्दा माथि छ र उहाँहरू चाहिँ हराइसकेपछि उहाँहरू चाहिँ मृत अवस्थामा नै भेटेको एकदमै सबैलाई जगजाहेर छ, तपाईँहरूलाई पनि जगजाहेर छ। र 2500 मिटरभन्दा माथि अर्को महत्त्वपूर्ण कुरा भने नेपाल सरकारले प्रयास गरेर आफ्नो रेस्ट्रिक्टेड एरियाहरू पनि 2500 माथि छ र त्यो रेस्ट्रिक्टेड एरियाको एउटा नियम कानुन पर्यटकहरूलाई थाहा हुन्न र यदि नेपाली गाइड भएको खण्डमा यी सबै कुरा चाहिँ उहाँहरूलाई अवगत गराउने चान्सेस हुन्छ र पर्यटकहरू सजग पनि हुन्छन् र विभिन्न पर्यटकले गर्ने जुन नराम्रा कार्यहरू पनि हुन्छन् तीहरूलाई पनि रोक्न सकिन्छ। यी विविध कुराले गर्दा हामीले अहिले संस्थागत गर्न खोजेको माग भनेको नै नेपालको हिमालय अथवा पर्यटन क्षेत्र हिमालयमा चाहिँ 2500 मिटरभन्दा माथि अथवा 2500 मिटरदेखि चाहिँ अनिवार्य गाइड गर्नुपर्ने भन्ने एउटा बुँदा छ, प्रमुख माग छ।
यो प्रमुख माग भएको
यो मागलाई चाहिँ हामीले जसरी भए पनि एउटा सरकार समक्ष राख्ने तयार गरेका छौँ। र यदि अब सरकारले यी सुनवाई गरिएन, पर्यटन मजदुरहरूको कुरा सुनवाई भएन भने हामी चरणबद्ध रूपमा नै कुनै न कुनै एउटा आन्दोलनको स्वरूप लिएर फेरि फेरि निस्किनेछौँ। तपाईँको
जस्तो अहिले सामान्यतया विभिन्न तथ्याङ्कहरू हेर्दाखेरि, सरकारी तथ्याङ्क हेर्दाखेरि 20 देखि 22 हजार ट्रेकिङ गाइडहरू देखिन्छ। उहाँहरूको अवस्था चाहिँ के छ पछिल्लो समय?
सरकारी तथ्याङ्क अनुसार नेपालमा सरकारले गाइड लाइसेन्स दिएको 22,000 जनाको तथ्याङ्क छ, जुन चाहिँ टुरिज्म बोर्डको तथ्याङ्क अनुसार यो कुरा देखिएको छ। तर वास्तवमा 22,000 जनाले गाइड लाइसेन्स लिँदै गर्दा पनि त्यसमा मुख्य रूपमा इन्भल्भ भएको भनेको 12 देखि 13 हजार जना सक्रिय रूपमा काम गर्ने पर्यटक गाइडहरू छ। र कोभिड-19ले पर्यटन क्षेत्रमा व्यापक रूपमा नै, यो महामारीले व्यापक रूपमा नै तहस नहस नै बनाइसकेको छ। र अब करिब करिब तपाईँको यो 2 वर्षभन्दा अगाडि यो पर्यटन क्षेत्र उठ्नेवाला पनि छैन, उठ्न पनि सक्दैन। यो सरकारलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ र म पनि यही कुरामा चाहिँ विश्वास गर्छु। यो भन्दै गर्दाखेरि पर्यटन क्षेत्रमा काम गर्ने पर्यटकीय पथ प्रदर्शकहरू जो पर्यटन क्षेत्रमा नै सीमित छ तपाईँको, उहाँको जस्तै मानिलिउँ उहाँ गाइड पनि हो र उहाँले उहाँको घरमा चाहिँ मानिलिउँ एउटा जस्तै खुम्बु एरियाको कुरा गर्दाखेरि उहाँको घरमा जोप्किया हुन्छ, त्यो जोप्कियालाई भारी बोकाउने काम पनि गर्छ र उहाँ आफै गाइड पनि हुन्छ र त्यसरी उसको फ्यामिली पनि त्यहाँ त्यो पर्यटन क्षेत्रमा संलग्न हुन्छ। यो मानेमा पर्यटन क्षेत्रमा चाहिँ त्यस्ता ठाउँहरूमा यति प्रभाव परेको छ तपाईँको, अब पर्यटक नै नआइसकेपछि उहाँको रोजीरोटी एकदमै सम्पूर्ण रूपले उहाँको रोजीरोटी खोसिसकेको छ यो कोभिड-19ले गर्दा। र अब हामीले सरकारलाई दिनु खोजेको दबाब चाहिँ के हो भने सरकारले 2 बोरा चामल दिएर एक पोको नुन दिएर यहाँ समस्या समाधान हुनेवाला छैन। त्यसै कारणले दीर्घकालीन रूपमा कसरी पर्यटन क्षेत्रलाई चाहिँ अगाडि बढाउनु त, अब करिब करिब 2 वर्ष त यी सकियो।
सकियो
अब यो सकिँदै गर्दाखेरि यो 2 वर्षसम्म बाँच्ने माध्यम जबसम्म पर्यटनलाई चाहिँ संस्था जुन फेरि उही अवस्थामा आउँदैन अथवा ब्याक हुँदैन पर्यटन, तबसम्म चाहिँ सरकारले दीर्घकालीन रूपमा कसरी चाहिँ जस्तै तिनीहरूलाई निर्ब्याजी रूपमा चाहिँ लोन दिने हो कि अथवा जस्तै कुनै कार्य जस्तै सरकारले एउटा कार्यक्रम गरेर तिनीहरूलाई चाहिँ त्यहाँ काम दिने हो कि, यो विविध कुराहरू चाहिँ छ।
लोन।
अब यो यी त भए सरकारले गर्ने कुरा, तर
अहिले उहाँ तपाईँहरूको माग चाहिँ के छ खास? यति बेला ट्रेकिङ गाइडहरूलाई यसो गरिदियो भने हुन्छ भन्ने चाहिँ के लागेको छ?
अहिले हामीले खास गर्नु खोजेको चाहिँ पर्यटन ऐन 2077मा अनिवार्य गाइड गरिदिनु नै हो। र अब ऐनभित्र पर्यटकहरूलाई अनिवार्य गाइड अथवा 2500 मिटरभन्दा माथि गाइड राखिसकेपछि भोलि नियमावली आउँदाखेरि विभिन्न कुराहरू त नियमावली पनि लेख्न सकिन्छ। हामीले मुख्य कुरा चाहिँ हामीले पर्यटन ऐन 2077मा पर्यटकहरूको लागि अनिवार्य गाइड हुनुपर्छ र 2500 मिटरभन्दा माथि अनिवार्य गाइड गर्नुपर्छ भन्ने नै हो। र अहिले हामीले यो एउटा कुरा मात्र संस्थागत गर्न सक्यौँ भने फेरि पछि बिस्तारै गर्न सकिन्छ, तर यो चाहिँ एउटा मुख्य एजेन्डा हो। यदि यो गरेको खण्डमा हाम्रो देशमा जति पनि बेरोजगार मान्छेहरू छन् तिनीहरूलाई रोजगारको पनि व्यवस्था हुन्छ यदि सरकारले यो गरेको खण्डमा। किनभने अहिले त तपाईँको विदेशी एफआइटी भनौँ, अब जस्तै त्यो जुन बिना गाइड जाने हजुर आफै घुम्ने गाइडहरूले चाहिँ हजारौँ हजार चाहिँ आफै घुम्ने पर्यटकहरू छ, त्यसले एउटै मात्र नेपाली लगेर गएको खण्डमा एकजना नभनौँ अथवा तिनजनाको बिचमा एउटै मात्र नेपाली लगेर खण्डमा पनि त्यो व्यक्तिलाई त त्यो व्यक्तिको त रोजगारीको ग्यारेन्टी हुन्छ नि त।
आउने छ
त्यो मानेमा पनि हामीले चाहिँ गाइड गरौँ, अनिवार्य गरौँ भन्ने खोजेका हौँ। र अर्को कुरा चाहिँ अब यी कुराहरूलाई चाहिँ समावेश गर्न सकेको खण्डमा चाहिँ राम्रो हो र
त्यो हुनुपर्छ भन्ने।
हुनुपर्छ भने पनि हाम्रो एकदम जोरदार माग चाहिँ त्यही हो।
अब अहिले यो माहौल छ होइन, अब यो माहौल 2 वर्षसम्म लगभग गाह्रै होला। अब यो 22,000को पेरिफेरीमा रहेका ट्रेकिङ गाइडहरू, त्यसमध्ये सक्रिय रूपमा अगाडि रहेको 12 देखि 13 हजारको भविष्य चाहिँ कस्तो हुन्छ? उहाँहरूले के, तपाईँ संस्थाको कोषाध्यक्ष पनि हुन्छ टिगानको, के त्यस्तो प्लानिङहरू गर्नुभएको छ?
अहिले हामीले खासै त्यस्तो ठुलो टिज्ञान पनि संस्थागत रूपले त्यत्तिको धनी छैन, अब त्यतै त मजदुरको संस्था त्यति धनी हुने भएन र हामीले हाम्रो संस्थाबाट कुनै किसिमको त्यस्तो राहतको प्याकेज छैन। तर हामीले विगत केही दिन अगाडि हाम्रो पर्यटन मन्त्रीज्यूको अगाडि नै गएर हामीले एउटा ज्ञापन पत्र बुझाएका छौँ। त्यसमा चाहिँ प्रत्येक गाइडलाई एकदमै कम ब्याजमा 10 देखि 15 लाख यदि ऋण दिएको खण्डमा 3 वर्षसम्मको लागि त्यो ऋण दिएको खण्डमा ती गाइडहरूले आफ्नो आफ्नै किसिमको व्यवसाय गर्न सक्छन् भन्ने एउटा सोच राखेर हाम्रो टिज्ञान मार्फत यी विभिन्न किसिमका मागहरू चाहिँ राखेका छौँ। र अब यो मागलाई अब सरकारले कस्तो हिसाबले हेर्ने हो, अब माग चाहिँ हामीले राखेका छौँ र अब भोलिका दिनमा यी मागहरूलाई सरकारले कसरी हेर्ने हो त्यो त अब सरकार हेर्न नै बाँकी छ।
सरकारले त्यसको प्रतिक्रिया केही दिनुभएको छ, के भन्नुभएको छ पर्यटन मन्त्रीले? विशेष
अहिलेसम्म चाहिँ तपाईँको अब हाम्रो मजदुर कल्याणकारी, अब एउटा कुरा यहाँ निक्लिहाल्छ, तान र पर्यटन बोर्ड टुरिज्म बोर्डमा मजदुर कल्याणकारी कोषको नाममा 67 करोड रुपियाँ थन्किएर बसेको छ। यो चाहिँ खालि मजदुरकै कल्याणकारी कोष भनेर राखेको छ। यो पैसालाई सदुपयोग गरे भयो नि त पर्यटन सरकारले। ती पैसालाई चाहिँ लिएर चाहिँ गाइडहरूलाई निर्ब्याजी रूपमा चाहिँ दिएको खण्डमा के चाहिँ बिग्रिन्छ सरकार? केही त बिग्रिँदैन। त्यस कारणले यस्ता कुराहरू चाहिँ अब यो पेन्डिङमा राखिरहेछ। पर्यटन बोर्ड र तानको चाहिँ जुन किसिमको द्वन्द्व छ तपाईँको एक आपसमा, त्यो द्वन्द्वले गर्दा यो पैसा चाहिँ पेन्डिङमा बसिरहेछ। यस्ता पैसाहरूले चाहिँ सरकारले तुरुन्तै जो गाइडहरू, जो पर्यटन क्षेत्रमा काम गर्ने मजदुरहरू छन् त्यसका लागि चाहिँ कम्तीमा 10 लाख, बढीमा चाहिँ 15 लाख, केही लो ब्याज चाहिँ अब कम्तीमा न्यूनतम, एकदमै न्यूनतम ब्याज, जस्तै हामीले एक्ज्याक्टली भन्दाखेरि 5% भन्दा माथि नजाओस्, किनभने मजदुरहरूले त 5% भन्दा माथि त तिर्न सक्दैन।
न्यूनतम ब्याज राखेर
त्यो हिसाबले चाहिँ सरकारले यो पर्यटन बोर्डमा भएको 67 करोड रुपियाँ चाहिँ उपयोग गरेको खण्डमा केही त बिग्रिँदैन नि, होइन?
त्यति बेला त्यो पैसा चाहिँ सञ्चालन गर्न पर्यो, ल्याउन पर्यो,
हजुर, ल्याउनु पऱ्यो नि त। यस्ता सरकारमा बसेका जति पनि टुरिज्म विज्ञहरू छन्, यी विज्ञहरूले यस्ता कुराहरूलाई चाहिँ अलिकति मध्यनजर गर्नु नै पर्ने देखिन्छ मेरो हिसाबमा। र आफै खाउँ आफै लाउँ भन्ने जुन सोच छ त्यसलाई त्यागेर यो कोभिड-19ले जुन किसिमको, यो महामारीले जुन किसिमको प्रेसर, एक प्रकारको प्रेसर यो मजदुर वर्गमा दिएछ हो, नेपालभरि नै यो प्रेसरले एकदमै आतङ्कित बनाएको छ, यो सबलाई जगजाहेर छ। तर पनि मजदुर क्षेत्रमा झन् बढी चाहिँ प्रेसर परेको हुनाले यस्तो बेलामा यी कुरालाई मैले त्यो पैसा बाँडेर खाउँ भने होइन, खालि लोनको हिसाबले चाहिँ एक प्रकारले परिचालन गरौँ न यो पैसालाई।
जसले नेपालको पर्यटक पनि बाँच्छ, पर्यटन बाँच्छ, पर्यटन क्षेत्र,
त्यहाँ पर्यटन, हजुर, पर्यटक क्षेत्रमा काम गर्ने मजदुर पनि बाँच्छ र नेपालको पर्यटन क्षेत्र पनि अलिकति माथि उकास्ने सम्भावना पनि छ तपाईँको। यदि मजदुर बाँचेन भोलि पर्यटक आउने हो। अब मजदुरले चाहिँ कामै गरिदिएन, मजदुरै छैन भने त यहाँ त पर्यटकको मेन जग भनेको मजदुर हो। अनि अर्को कुरा चाहिँ म एउटा तपाईँलाई के गर्नु, टिज्ञान भनेको यस्तो संस्था हो जसले चाहिँ के भन्छ भन्दाखेरि तपाईँको नेपालको टिज्ञानको मुख्य उद्देश्य भनेको नै नेपालको पर्यटन क्षेत्रमा को विकास गर्नु हो। तर नेपालको पर्यटन क्षेत्रको विकास गर्नु छ भने पर्यटन क्षेत्रमा काम गर्ने मजदुरको पनि विकास हुनु आवश्यक छ भन्ने यो टिज्ञानको स्लोगान नै हो तपाईँको। त्यसै कारणले मजदुरको विकास गर्नु अति आवश्यक छ र बेला बेलामा मजदुरलाई रिफ्रेसमेन्ट अथवा ट्रेनिङहरूको आवश्यकता छ, होइन। अब अहिले यो कोभिड-19ले जुन किसिमको प्रेसर मजदुरहरूलाई दिएको छ, सरकारले तुरुन्त मजदुरहरूको लागि केही एउटा व्यवस्था नगरिदिएको खण्डमा भोलिका दिनहरूमा यी मजदुरहरू पलायन हुने सम्भावना छ तपाईँको, पलायन हुने सम्भावना पनि छ। र अब यिनीहरू चाहिँ अब पलायन मात्रै होइन कि तपाईँको एकदमै समस्या
जसले नेपालको पर्यटन क्षेत्रमा ठुलो धक्का पुग्न सक्छ।
अति नै ठुलो धक्का पुग्छ र भोलिका दिनमा पर्यटन क्षेत्र नै तहस नहस हुने सम्भावना देखिन्छ तपाईँको। त्यस मानेमा चाहिँ मजदुरहरूलाई चाहिँ बचाउनु अति आवश्यक छ। यो एकदमै जगजाहेर कुरा हो।
जस्तो मजदुरकै विषयमा पनि अब हामी पोर्टरहरू पनि त्यत्तिकै सक्रिय हुन्छ, त्यो आवश्यक हुन्छ, त्यो सँगसँगै जोडिएको हुन्छ। पोर्टरहरू र गाइडहरूको बिचको समन्वय चाहिँ कस्तो छ?
अब करिब करिब तपाईँको पोर्टर र गाइडको सम्बन्ध भनेको नङ र मासुको सम्बन्ध हो र बिना पोर्टर गाइडले केही पनि गर्न सक्दैन। र अहिले सरकारले जति पनि हेरेको भनेको देख्ने भनेको चाहिँ गाइडहरूलाई मात्रै देखिरहेछ। तर जति एउटा गाइड बराबर तपाईँको अब एक्ज्याक्टली रफली भन्दाखेरि अब 5-6 जना मजदुरहरू, पोर्टर नभनौँ अब त्यसलाई सहयोगी भनौँ है, पोर्टरभन्दा अलिकति के चाहिँ हुन्छ होला, सहयोगीहरू हुन्छन्। ती सहयोगीहरू पनि यो कोभिड-19को मारमा परेकै एकदमै परेको छ। किन संसारको सबै मान्छे नै परिसकेपछि त त्यो सहयोगीहरू नपर्ने भन्ने कुरा आउँदैन। त्यस कारणले अब गाइडहरूको साथसाथ जाने पोर्टर भनौँ अथवा यो सहयोगीहरू छ, जुन सहयोगीहरूलाई पनि गाइडको जस्तै गरेर सरकारले एउटा प्याकेजको व्यवस्था गर्नुपर्छ।
किनभने त्यो उनीहरू त ग्राउन्ड लेभलमा छ, उनीहरूको कुरा त कसैले सुनिदिँदैन, न त उनीहरूको सङ्गठन छ। त्यसै कारणले टिगानको भनाइको मतलब चाहिँ हामीले अहिले लगभग 35,000को रेसियोमा दिएका छौँ, सरकारलाई बुझाएका छौँ। जस्तै 10देखि 13,000को बिचमा गाइड र त्यसको मातहतमा काम गर्ने मजदुर भनेको बाँकी गरेर तपाईँको 35,000को हाराहारीमा चाहिँ प्रत्यक्ष रूपमा मारमा परेका छन्। त्यसै कारणले यी 35,000को लागि नै सरकारले एउटा प्याकेजको घोषणा गर्नुपर्छ भन्ने चाहिँ हाम्रो टिगानको एउटा मेन मुख्य धारणा चाहिँ त्यो हो तपाईँको।
अब जस्तो तपाईँहरूलाई विभिन्न क्षेत्रमा जाने बेला, जस्तो नेसनल पार्कहरूमा जाने बेला होइन, यी संरक्षित क्षेत्रमा जाने बेला चाहिँ गाइडहरूलाई प्राय 1500 उठाउनु पर्ने उठाइरहेको यस्तो घटनाहरू पनि सुन्यौँ बिचमा होइन। यद्यपि अहिले कहीँ कतै अझै पनि छ। यो विषयमा चाहिँ सरकारले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई, जबकि तपाईँहरूले त्यहाँ आफूले एउटा पर्मिट लिइसकेको हुन्छ पहिला नै?
अब मैले भन्नुपर्दाखेरि जस्तै नेसनल पार्क भनौँ अथवा हिमालय, जति हिमालय छ त्यो भनेको ट्रेकिङ गाइडको अफिस हो तपाईँको। तपाईँ आफ्नो पत्रकारको अफिसमा जाँदाखेरि तपाईँले पैसा तिरेर तपाईँ जानुहुन्छ, त्यो त तपाईँको अफिस हो नि त, निष्पक्ष। यही मानेमा ट्रेकिङ गाइडको अफिस भनेको नेपालको हिमाल पहाड सबै ट्रेकिङ गाइडको अफिस हो। कोही व्यक्तिले आफ्नो अफिसमा के त प्रधानमन्त्रीले प्रधानमन्त्री कार्यालय जानको लागि चाहिँ तपाईँको ट्याक्स तिरेर प्रधानमन्त्री कार्यालय जाने हो? होइन नि। त्यो मानेमा तपाईँको ट्रेकिङ गाइडले उसको अफिस, उसको कार्यक्षेत्रमा जाँदाखेरि पैसा तिर्नु एकदम लज्जास्पद कुरा हो नेपाल सरकारको। त्यस कारणले ठिक छ, कर तिर्नु, करको दायराभित्र ल्याउनुपर्छ, मजदुरहरूलाई पनि करको दायरामा ल्याउनु राम्रो कुरा हो, किनभने देशको विकासको लागि करको दायरामा ल्याउनुपर्छ। र त्यो करको दायरामा ल्याइसकेपछि मजदुरलाई पनि त केही व्यवस्था हुनुपर्छ, मजदुर कल्याणकारी कोषको व्यवस्था हुनु पर्यो होइन। यी विविध कुराहरू सरकारले पनि हेर्नु पर्यो। र अर्को कुरा भनेको तपाईँको जस्तै करै लिने हो भने एक द्वार प्रणाली गर्नुपर्छ। जस्तै हामीले अलरेडी हाम्रो चाहिँ ल ठिकै छ, मजदुरको हिसाबमा प्यान नम्बर छैन होला, तर प्रत्येक ट्रेकिङ गाइडले प्यान नम्बर लिइसकेर करको दायराभित्र ल्याइसकेको छ सरकारले। त्यो ल्याउँदै गर्दा फेरि अर्को चाहिँ नि तपाईँको यो नेसनल पार्क संरक्षित क्षेत्रहरूमा चाहिँ नि फेरि 1500 उठाउनु चाहिँ यो सरकारको एउटा लाचारीपन हो, म त्यो भन्छु। र यसलाई अविलम्ब चाहिँ नि तपाईँको सरकारले यसलाई हटाउनुपर्छ। र यो कुन मन्त्रालय अन्तर्गत पर्छ, यो पर्यटन मन्त्रालय अन्तर्गत त पर्दैन होला, यो मेरो वन मन्त्रालय अन्तर्गत पर्छ होला यो संरक्षित क्षेत्र भनेर नेसनल पार्कहरू। र यो कुरालाई चाहिँ अविलम्ब सरकारले यो हटाएन भने यी कुराहरू चाहिँ राम्रो कुरा होइन। तपाईँको कुनै पनि व्यक्ति आफ्नो कार्यक्षेत्रमा जाँदाखेरि ट्याक्स तिरेर जानुपर्छ भने चाहिँ पहिलो चाहिँ नेपालमै होला तपाईँको, योभन्दा अरू चाहिँ छैन। मेरो चाहिँ त्यही कुरा।
अब अन्तमा यो टिगानकै विषयवस्तुमा अहिले अध्यक्षज्यू पनि बिरामी हुनुहुन्छ, मृगौला पीडित हुनुहुन्छ होइन, उहाँको राहतको सङ्कलन पनि तपाईँहरूले गरिराख्नु भएको छ। यो बिचमा अब सरकारले पर्यटन ऐन ल्याउँदैछ, यो कुरा पनि हामीले संक्षेपमा जानकारी गरायौँ। अन्तमा तपाईँले भन्नुपर्ने कुराहरू केही छन् भने, छुटाउनु भएको छ भने, मैले सोध्न छुटाएको विषयवस्तु छन् भने राख्दैन अनुरोध गर्न चाहन्छु।
धन्यवाद। मैले भन्नुपर्दा अब अहिले तपाईँले कुरा उठाइहाल्नुभयो, हाम्रो अध्यक्षज्यू कर्णबहादुर घले दुवै मृगौला चाहिँ नि तपाईँ उहाँको चाहिँ काम नलाग्ने भएको हुनाले उहाँ डायलिसिस गरिरहनु भएको छ। र हामीले एउटा के गरिरहेछौँ भने एउटा फन्ड कलेक्सन गरिरहेछौँ टिगानले। सरकारले त केही गरेको छैन न उहाँ चाहिँ विगत चाहिँ नि तपाईँको उहाँको जीवनको सम्पूर्ण कार्यकाल नै पर्यटन क्षेत्रमा बिताएको मान्छे हो। त्यस कारणले उहाँ आर्थिक अवस्था पनि उहाँको नाजुक नै भन्नुपर्ला, नाजुक नै भन्नुपर्छ। उहाँ त्यस्तो आर्थिक रूपले पनि सम्पन्न छैन। त्यस हिसाबले गर्दाखेरि हामीले टिगान मार्फत केही रकम सङ्कलन गरेका छौँ, जस्तै अहिले करिब करिब 5-6 लाखको हाराहारीमा सङ्कलन भइसकेको छ र उहाँको सहयोगी अरू हातहरू पनि छ, त्यो हिसाब अर्कै भइहाल्यो होइन। र यसरी सङ्कलन गर्ने हामीले एउटा सिस्टम बनाउन खोजेका छौँ। तपाईँको टिगान मार्फत कुनै पनि ट्रेकिङ गाइडहरूलाई समस्या परेको खण्डमा मजदुरले नै मजदुरलाई सहयोग गर्नुपर्छ र मजदुरले नै मजदुरलाई सहयोग गरेर एउटा फन्ड क्रिएट गर्नुपर्छ, जसले चाहिँ भोलिका दिनहरूमा त्यो अरू अन्य मजदुरलाई पनि त्यस्तो समस्या नपरोस् भन्नको हिसाबले एउटा सिस्टम बसालेका छौँ। र हाम्रो अध्यक्ष मात्रै भएर होइन, उहाँ एउटा पर्यटन मजदुर भएर उहाँलाई सहयोग हुन्छ र भोलिका दिनमा अरू पर्यटन मजदुरहरू पनि यसरी अप्ठ्यारोमा पर्न सक्छ।
अप्ठ्यारोमा पर्न सक्छ।
त्यस कारणले यी टिगानले यो निरन्तरता दिन्छ। अब धेर थोर अब कति उठ्छ त्यो ठुलो कुरा भएन र टिगानले यो कुरालाई निरन्तरता दिन्छ। र अब पर्यटन ऐनको कुरा भयो, अब हामी अर्को कुरा चाहिँ सरकारलाई दबाब दिने कुरा हो। र सरकारमा एक प्रकारको तपाईँको विज्ञ समूह छ, उहाँहरूले सरकारको त्यो विज्ञ समूहले नै सबै पर्यटन ऐन बनाउने हुनाले अब हामीले त्यहाँसम्म पहुँच पुर्याउन सक्ने नसक्ने हाम्रो त्यो प्रयास जारी छ। र अब यी विविध कुराले गर्दा हामी विविध कुरालाई मध्यनजर गर्दै हामी बुझाउनु चाहिँ हाम्रो मागपत्र बुझाउँछौँ र अन्तमा तपाईँलाई धन्यवाद।
आज हामीले विशेष गरेर नेपालको ट्रेकिङ क्षेत्रमा आबद्ध व्यक्तित्वसँग कुराकानी गऱ्यौँ, काले शेर्पासँग। उहाँको टिगानमा गरेका कामहरू र सरकारसँग आबद्ध भएर सरकारले गर्नुपर्ने भूमिका र सरकारसँग चाहिँ यो विषयवस्तु चाहिँ टुरिज्म यो विधान यो ऐनमा समावेश गर्नुपर्छ भन्ने विषयवस्तुहरू हामीले राख्यौँ। आजको कार्यक्रमलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, नमस्ते।